नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत मनोरोग विशेषज्ञ डाक्टर खगेन्द्र काफ्लेसँग नसा र कुलतको समस्याको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर खगेन्द्र काफ्ले चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ साइकाट्रीमा कार्यरत हुनुहुन्छ। डाक्टर खगेन्द्रले MD in Psychiatry, Post Graduate Institute of Medical Education and Research, Chandigarh, इन्डियाबाट गर्नुभएको छ र उहाँले इइजी एन्ड एपिलेप्सीको ट्रेनिङ इन्टरनेसनल लिग अगेन्स्ट एपिलेप्सीबाट गर्नुभएको छ। डाक्टर खगेन्द्र विगत 10 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Khagendra.
Thank you, Doctor Niki.
नमस्ते। सो अब डाक्टर खगेन्द्र, मेरो पहिलो प्रश्न चाहिँ के छ भने कुलतको बारेमा हामी आज कुराकानी गर्दैछौँ, होइन?
हजुर।
के कुलत एक किसिमको रोग हो त?
यो एकदमै समय सान्दर्भिक प्रश्न राख्नुभयो। हाम्रो आम रूपमा बुझाइ के छ भने रक्सी खानु, नसा गर्नु हरेक मान्छेले गरि नै हाल्छन् र त्यो नसा जुन कुलतमा फँसिसकेको मान्छेले गर्ने नसा र अरू मान्छेहरूले कहिले कहिले खाने नसा चाहिँ एउटै प्रकारको हो भनेर बुझ्ने एउटा भ्रम छ। रियालिटीमा के हो भने, सत्य के हो भने, जो मान्छे कुलतमा फँसेका हुन्छन् अथवा रक्सीको नसाको लतको समस्या हुन्छ, त्यो व्यक्तिहरूले गर्ने नसा र मान्छेहरूले आम रूपमा कहिले कहिले गर्ने नसामा धेरै फरक छ। त्यो एडिक्सनमा पुगिसकेको व्यक्तिले, कुलतमा फँसिसकेको व्यक्तिले, तिनीहरूले आफूले गर्ने नसामा उनीहरूको आफ्नै कन्ट्रोल हुँदैन। तिनीहरूले नसाले उनीहरूलाई धेरै कुरा बिगार गरिसक्दा पनि मलाई यसले नराम्रो गरेको छ भन्ने कहिले कहिले थाहा हुँदा हुँदा पनि उनीहरूले चाहेर पनि रोक्न नसक्ने स्थिति आइसकेको हुन्छ। त्यस्तो अवस्थामा पुगेको व्यक्तिलाई चाहिँ हामीले एक प्रकारको मनोरोगीकै रूपमा लिन्छौँ। त्यो एउटा मनोरोग अथवा बिमारी रोगकै रूपमा लिनुपर्ने हुन्छ। अब अरू व्यक्तिहरूले जस्तो रक्सी गाँजा नचाखेको मान्छे बिरलै भेट्छौँ हामीले। अरू व्यक्तिहरूले आज खान्छन्, फेरि 15-20 दिनपछि कुनै दिन खालान् अथवा नखालान्, अथवा खाए पनि अलिकति चाखेर छोड्लान्, चियर्स गरेर छोड्लान् भने एकचोटि कुलतमा फँसेको मान्छेले मैले यसरी खान्छु, कन्ट्रोल गरेर खान्छु भनेर उसले रोक्न सक्दैन। एकचोटि ऊ स्टार्ट भएपछि स्टार्ट भएको भइ गर्छ। त्यही भएर कहिले कहिले हामीलाई चेक गर्न आउने बेलामा भन्नुहुन्छ बिरामीहरूले कि म नसामा फँसिसकेको छैन, मैले आजसम्म 100चोटि छोडिसकेँ। भन्न खोजेको सयौँचोटि उहाँहरूले एकचोटि खासी ननस्टप आज खानुभयो, त्यसपछि दिनदिनै चाहियो उहाँलाई, बिहान पनि चाहियो उस्तै पऱ्यो, दिउँसो पनि चाहियो, राति पनि निन्द्रामा बिचमा 12 बजे 2 बजे उठेर पनि उनीहरूलाई रक्सी खानुपर्ने आवश्यकता हुन्छ। एकचोटि सुरु भएपछि रोक्नै नसकिने, ब्रेकै नलाग्ने, त्यो चाहिँ रोगीको लक्षण हो। तर त्यो व्यक्तिले धेरैचोटि मैले रक्सी छोडेँ भनेर त्यो ब्रेक मुस्किलले ब्रेक लाग्छ, रक्सी छोड्नुहुन्छ, नसा छोड्नुहुन्छ, तर कुनै एउटा अकेजनमा गएर फेरि स्टार्ट भयो, अलिकति चाख्नु भएन भने फेरि ननस्टप हुन्छ। त्यो भनेको रोगीको लक्षण हो, जसको पुरा कन्ट्रोल छ त्यसको अमाउन्टमा पनि फ्रिक्वेन्सीमा, अमाउन्ट भनेको अब थोरै खाएर छोड्न सक्ने अथवा म 15 दिनमा एक महिनामा खाएर अलिकति खाएर छोड्न सक्छु भन्ने, र रक्सीको लागि नसाको लागि जे पनि गर्न तयार हुनु नपर्ने। जस्तै कि अब नसामा पुगिसकेको पछि मान्छेलाई के हुन्छ, त्यो नसा बिना उसलाई सहनै नसक्ने गरेर गाह्रो भइरहेको हुन्छ। बन्दको बेलामा, कोरोनाको बेलामा, त्यो लकडाउनको बेलामा पनि मान्छेहरू नसा नपाउँदा उनीहरू घन्टौँ टाढा पुगेर हिँडेर गएर नसा प्राप्त गर्नको लागि महँगो महँगोमा 100 रुपियाँ पर्ने रक्सीलाई 1000 रुपियाँ तिरेर, 100 रुपियाँ पर्ने ट्याब्लेटलाई गोटीलाई 2-3 हजार हालेर महँगो महँगोमा पनि उनीहरूले प्राप्त गर्नलाई जेसुकै जुनसुकै हदसम्म पुग्नु पर्ने बाध्यता त्यो मनोरोगीमा हुन्छ। यसरी हामीले के बुझ्नु पर्यो भने जो कुलतमा फँसिसकेको छ त्यो मान्छेले चाहिँ त्यसलाई हामीले मनोरोगीकै रूपमा लिनुपर्ने हुन्छ र त्यसलाई चाहिँ जस्ट अरू मान्छेले जस्तै सजिलै छोड्छ भनेर हामीले नसा अथवा रक्सी छोड्न सक्छ भनेर हामीले सोच्नु हुँदैन, त्यसमा अलिकति बढी मेहनत गर्नुपर्छ।
हजुर, अब मेरो अर्को क्वेरी के छ भने डाक्टर खगेन्द्र, के मादक पदार्थको कुलत या अन्य कुनै कुलतको उपचार सम्भव छ त?
अब कस्तो हुन्छ भने तिनीहरू रोगी भइसकेपछि हामीले तिनीहरूलाई त्यो समस्यालाई, एडिक्सनलाई एउटा रोगको रूपमा लिइसकेपछि त्यसको लक्षणहरू कम गर्नलाई, लक्षण भनेको के भनेको मान्छेलाई चाहियो भने चाहियो चाहियो छोड्नै नसक्ने, त्यो बिना बाँच्नै नसक्ने स्थितिमा पुगेकोलाई त्यस्तो तलतल कम गर्नलाई हामीले विभिन्न प्रकारको उपचारात्मक पद्धतिहरू अपनाउँछौँ। त्यसमा गम्भीरता हेरेर कतिलाई काउन्सिलिङ अथवा सम्झाइ बुझाइबाट गर्ने उपचार काउन्सिलिङ भन्छौँ जसलाई, त्यो गर्न सक्छौँ भने त्यसको गम्भीरता हेरेर कतिलाई चाहिँ औषधिको पनि सेवन गर्नुपर्ने हुनसक्छ। त्यो औषधि विभिन्न प्रकारका औषधिहरू हुन्छन्। कुनै औषधिले तलतल कम गर्ने औषधि हुन्छ, कुनै औषधिले उसले नसा गरिहाल्यो कि उसलाई उल्टी आउने अथवा असहज स्थिति पैदा गर्ने खालको औषधिहरू हुन्छ, हैन। त्यसरी चाहिँ हामीले तिनीहरूलाई एउटा रोगको रूपमा समस्या भएको हुनाले तिनीहरूलाई त्यसरी नै उपचार त्यो व्यक्ति अनुसारको उपचार हुन्छ, सबैलाई एउटै तरिकाले हेर्नु भएन। त्यसको गम्भीरता, सिरियसनेस हेरेर हामीले उपचार गर्छौँ र उपचार गरेर उपचारबाट हुने रिजल्ट पनि सबैमा एउटै नहुन सक्छ। कसैले चाहिँ एकदमै राम्रो रिजल्ट आउन सक्छ, मान्छेले पुरै छोडिदिन सक्छ। कसैले अब वर्षमा 12 महिना रक्सी खाएर छोड्थ्यो भने त्यसको त्यो सिभिरिटी घटेर यो 1-2 हप्ता मात्रै अथवा 1-2 महिना मात्रै उसको रक्सीको कारणले उसको जीवनमा नेगेटिभ जुन कन्सिक्वेन्स भइरहेको हुन्छ त्यो परिणामलाई हामीले नराम्रो पक्षलाई कम गर्न सक्छौँ, हैन। काम गर्न नसक्ने मान्छे, रक्सी खाएर जबै नजाने मान्छे भएकोहरूलाई पनि उपचारपछि तिनीहरू फेरि नर्मल लाइफमा जोइन गर्न सकिने गरेर जब, पढाइ तिनीहरूमा जान सकिने गरेर हामीले उपचार गर्छौँ। यसरी उपचार चाहिँ व्यक्तिलाई इभ्यालुएट गरेर उसको डिटेल हिस्ट्री लिएर हामीले उपचार सुरु गऱ्यौँ र फलोअपमा बिरामीहरू बस्नुभयो भने त्यसको उपचार सम्भव छ।
अनि मेरो अर्को जिज्ञासा के छ भने के मादक पदार्थको कुलत छोड्न वा लागू पदार्थको कुलत छोड्न व्यक्ति आफैले औषधि किनेर खान मिल्दछ त?
यो हजुरले सोध्नुभएको प्रश्न चाहिँ हामी हस्पिटलमा, क्लिनिकमा, ओपिडीमा बस्दा धेरै व्यक्तिहरूले चाहिँ सोध्ने प्रश्न हो, अथवा व्यक्तिभन्दा पनि उहाँको घरको आफन्तहरू आउनुहुन्छ, कुनै एउटा यस्तो ट्याब्लेट भनिदिनुहोस् अनि ट्याब्लेट ठ्याक्कै छुटोस् है। त्यो त्यति सजिलो चाहिँ छैन है। यसरी एउटा ट्याब्लेट दिएर उसको सबै नसा छोड्ने भन्ने खालको उपचार पद्धति छैन। मैले अगाडि नै भनिसकेँ, त्यो व्यक्तिको डिटेल हिस्ट्री हेर्नुपर्छ, हामीले उसको इतिहास हेर्नुपर्छ। हामीले सबै रक्सी खाने, नसा खाने मान्छेलाई हामीले एउटै क्याटेगोरीमा राखेर हेर्नु हुँदैन। यसमा विभिन्न प्रकारको विभिन्न कारणले गर्दा ऊ नसामा पुगेको हुनसक्छ। कोही व्यक्तिहरूलाई चाहिँ डिप्रेसन, एङ्जाइटी, अनिद्रा जस्तो समस्याहरू भएको भएर उनीहरू रक्सी खाने अथवा ट्याब्लेट खाने समस्यामा पुगेका हुन सक्छन्, आफ्नै एउटा औषधिको रूपमा गर्दा गर्दै लतमा पुगेका हुन सक्छन् भने कोही मान्छे चाहिँ जस्ट बेरोजगार भएर फाल्तु भयो, अब के छैन, के गरौँ के गरौँ भन्दा अनि रक्सीको याद आउँछ, रक्सी खाएर बस्छु भन्ने हुन्छन्। कोही चाहिँ साथीहरूको प्रेसरले गर्दाखेरि ल रक्सी नखाएर ठुलो मान्छे हुन थालेको, ल टपर हुन थाल्यो होला भनेर साथीहरूले बुलिङ गरेर जिस्काएर गिजाएर ऊ जबरजस्ती नचाहँदा नचाहँदै रक्सीमा अथवा कुलतमा फँसेको हुनसक्छ। अब त्यस्तो उसले किन खान सुरु गर्यो र के कारणले उसले नसा अथवा रक्सीमा चाहिँ कन्टिन्यू गरिरहेछ, त्यो पहिला हामीले आइडेन्टिफाई गर्छौँ। त्यसपछि त्यसलाई कस्तो प्रकारको उपचार हो, उसलाई जस्ट काउन्सिलिङ हो कि काउन्सिलिङले नभ्याउने हो कि उसलाई औषधि चाहिने हो कि, त्यो हेरेर त्यसपछि मात्र हामीले औषधि प्रिस्क्राइब गर्छौँ है। हामीले रक्सी भन्ने बित्तिकै ट्याब्लेट खाने व्यक्ति भन्ने बित्तिकै, नसडी गाँजा खाने व्यक्ति भन्ने बित्तिकै यो ट्याब्लेट खानु भनेर उसको डिटेलमा हिस्ट्री नहेरिकन, उसँग व्यक्तिसँग पर्सनल्ली कुराकानी नगरिकन, उसलाई थाहा नदिकन, अझ महत्त्वपूर्ण कतिले त के गर्छन्, दोकानबाट फार्मेसीबाट रक्सी छुटाउने भनेर औषधि लिएर जाने अनि दालमा भातमा मिसाइदिएर खुवाइदिने, त्यसपछि अनि त्यो व्यक्तिले त थाहै छैन, उसले त रक्सी पनि खाइदिन्छ अनि रक्सी खाएपछि उसलाई शरीरमा रियाक्सन हुने अनि फेरि हस्पिटल ल्याएर इमर्जेन्सीमा भर्ना गर्नुपर्ने स्थिति पनि हामीले धेरै भेटेका छौँ। यस्तो चाहिँ हामी नगर्न सल्लाह दिन्छौँ। औषधि छ, तर त्योभन्दा पहिला अरू उपायहरू हामीले रक्सी अथवा नसाको सेवन गर्ने व्यक्तिसँग हामी सरसल्लाह गरेर उहाँलाई पनि यदि त्यसमा चाहिँ मन्जुर हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ, म रक्सी छोड्न चाहन्छु, मलाई पनि तपाईँहरूको हेल्प चाहियो, म आफू पनि आफ्नो तर्फबाट म कोसिस गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ हामीले औषधि दिन्छौँ। यसै दिन चाहिँ मिल्दैन।
हजुर। अनि डाक्टर खगेन्द्र, गाँजाको प्रयोग स्वास्थ्यको लागि कतिको हानिकारक छ?
यो नयाँ पुस्ताहरूमा, खास गरेर अब नयाँ अथवा अहिलेको अनलाइनमा व्यस्त रहने पुस्तामा चाहिँ धेरैजनाले भन्ने प्रश्न के छ भने, हामीलाई सोध्ने उहाँहरूको क्युरियोसिटी चाहिँ के छ भने, गाँजा त लिगल भइसक्यो अमेरिकामा, कहाँ कहाँ अस्ट्रेलियामा कता कता आफै किनेर खान पाइन्छ, सरकारले नै लिगल गरिसक्यो, यसको अर्थ यो गाँजा त राम्रो चिज हो हैन, खान मिल्ने रहेछ, औषधि हुँदो रहेछ, यो त गाँजाको त खानु त राम्रो कुरा हो, किन तपाईँले गाँजा छुटाउनुहुन्छ भनेर गाँजा खाने व्यक्तिहरूले चाहिँ आफ्नो एडिक्सनको कुलतको चाहिँ उहाँहरूले यसरी डिफेन्ड गर्न खोज्नुहुन्छ है। अब यसलाई हामीले अर्को तरिकाले भन्यो सोच्यो भने चाहिँ अब यस्तै लिगल त चुरोट पनि छ, रक्सी पनि छ, जहाँ पनि गएर रक्सी किन्न पाइन्छ नेपालमा हैन, चुरोट त दोकानै पछि हरेक किराना पसलमा चुरोट पाउँछ। त्यसको अर्थ त्यो सबै राम्रो स्वास्थ्यको लागि राम्रो भएर लिगलाइज गरेको त होइन हैन। हामीले के बुझ्नुपर्छ भने गाँजाको केही पोजिटिभ क्वालिटीहरू छन्, कुनै औषधीय गुणहरू पनि छन्, त्यसको लागि अनुसन्धानको लागि र मेडिकल युजको लागि धेरै ठाउँमा लिगलाइज भएको छ र कति ठाउँमा चाहिँ रिक्रिएसन रमाइलोको लागि पनि गरेको छ, जसरी हाम्रो रक्सी पनि रमाइलोको लागि खाने हो मान्छेले। तर त्यो कुनै पनि अमाउन्टको गाँजा रिक्रिएसनको लागि रमाइलोको लागि खाँदा शरीरलाई फाइदा चाहिँ हुँदैन है। अझ हामीले चाहिँ के देखेका छौँ भने हाम्रो मनोरोगको वार्डमा हामी राउन्डमा जाँदा आजकै केस भन्नुपर्दा आज पनि हाम्रोमा 60% मेल साइडमा है, पुरुषको वार्डमा 60% मनोरोगको कारण चाहिँ सानो उमेरबाट गाँजा खाएको कारणले मानसिक सन्तुलन गुमेर मानसिक समस्याहरू आएर मनोरोगको समस्या आएर हामीले भर्ना गरेर उपचार गर्नुपर्ने स्थिति देखिएको छ। भन्नाले गाँजा को कुनै मेडिसिनल प्रोपर्टी औषधीय गुण होला, त्यो अनुसन्धानमा प्रयोग होला, त्यो छुट्टै टपिकको कुरा भयो। तर रमाइलोको लागि हामीले पसलबाट गाँजा किनेर खाने, आफै उमारेर खाने, त्यो भनेको स्वास्थ्यको हिसाबले 1% पनि राम्रो कुरा छैन, 0.001% पनि त्यसले फाइदा गर्दैन। र जुन लिगलाइजेसन अथवा यसलाई कानुनी रूपमा वैध बनाउने कुराहरू जुन आइरहेछ, अब यसमा चाहिँ अरू कारणहरू हुन सक्छन्, अब आर्थिक पाटो हुनसक्छ, अब हैन, अब जस्तो धेरै कुराहरू मैले अगाडि नै इक्जाम्पल दिएँ, रक्सी र चुरोट जसरी लिगल छ गाँजा पनि त्यसरी लिगल बनाउन थालिएको होला, जसबाट विभिन्न अरू पक्षबाट सरकारलाई फाइदा हुन्छ, तर स्वास्थ्यलाई चाहिँ फाइदा हुँदैन।
हजुर, अब अन्त्यमा मैले यहाँलाई के सोध्न चाहेँ भने मादक पदार्थको सेवन स्वास्थ्यको लागि कतिको हानिकारक छ?
मादक पदार्थको सेवन अरू नसा र मादक पदार्थ रक्सी सम्बन्धी पदार्थ जुन रक्सीजन्य पदार्थहरू छ, बियर, व्हिस्की, अब जाँड, छ्याङ जति पनि छ, यिनीहरू पहिला पहिला चाहिँ थोरै खायो भने मुटुलाई फाइदा गर्छ भनेर कतै कतै अनुसन्धानमा देखिएको लेखेको भेटिन्थ्यो। तर अहिले पछिल्लो अनुसन्धानहरूको रिपोर्ट के छ भने कुनै पनि अमाउन्ट अल्कोहलको कुनै पनि amount, no amount of alcohol is good for health, कुनै पनि मात्रामा अल्कोहल खाँदा स्वास्थ्यलाई फाइदा चाहिँ हुँदैन। अब धेरै खायो भने शरीर छिटो अनहेल्दी हुन्छ हैन, धेरै खाने मान्छेको मुटु, प्रेसर, सुगर, नसा सम्बन्धी समस्या, बिर्सने समस्या, धेरै समस्या हुन्छन् भने थोरै खाने मान्छेको थोरै समस्या हुन्छन्, त्यो समस्याहरू धेरै खानेको जति चाहिँ हुँदैन है। र रक्सी एउटा हाम्रो स्वास्थ्यको मात्रै समस्याको रूपमा पनि हेर्न मिल्दैन हामीले, किनभने रक्सीको बहुआयामिक समस्या लिएर आउँछ रक्सीले चाहिँ हैन। गाँजाले बरु मान्छेको दिमाग मात्रै बिगार्छ होला है। मैले पर्सनल्ली भन्नुपर्दा गाँजाले त्यो व्यक्तिको स्वास्थ्य मात्रै बिगार्छ, अलिकति झैझगडा गर्ला, कानुनी समस्याहरू पनि होला। तर रक्सीले गर्ने समस्याहरू चाहिँ पारिवारिक समस्या, सामाजिक समस्या, अब कानुनी समस्याहरू त भइहाल्यो हैन, त्यसपछि गएर स्वास्थ्यको समस्या भइ नै हाल्यो, पैसा सक्ने कुराहरू भइहाल्यो, यति धेरै समस्या छ नि। धेरै जब मान्छेले धेरै रक्सी सेवन गर्न थाल्छ र रक्सीको कुलतमा पुग्छ, त्यसपछि उसको आफ्नो स्वास्थ्य त बिग्रिन्छ बिग्रिन्छ, उसको परिवार पनि बिग्रिन्छ, पैसा पनि सकिन्छ, उसको सामाजिक प्रतिष्ठाहरू पनि सबै हराउँछ हैन। त्यही भएर हाम्रो नेपालको कन्टेक्स्टमा जहाँ रक्सी जहाँ पनि किन्न पाइन्छ, यो एकदमै ठुलो समस्याको रूपमा छ। त्यही भएर थोरै रक्सी खाएर फाइदा हुन्छ, कन्ट्रोलमा खाएर फाइदा हुन्छ भन्नेतिर लागेर हामीले रक्सीलाई राम्रो चिजको रूपमा यसरी हामीले एक्सप्लेन गर्न थाल्यौँ भने यो समस्या झन् बढ्दै जान्छ। त्यही भएर रक्सी चाहिँ कुनै पनि मात्रामा खानु स्वास्थ्यको लागि फाइदा छैन। अब लतै बस्यो भने त अब फेरि यसले गर्ने समस्या त कति छन् कति।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर खगेन्द्रलाई धेरै धेरै धन्यवाद। Have a good day.
नमस्ते, हजुरलाई पनि धेरै धन्यवाद।
हाम्रो क्यामेराम्यान सरलाई पनि धन्यवाद।